So hello, नमस्ते everyone, welcome back to my channel। र आज फेरि मसँग युट्युब भ्लगिङ र सोसल प्लेटफर्म रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको न्युजतर्फ लाग्यो। आजको हाम्रो फर्स्ट अपडेट रहेको छ दीक्षा भण्डारी केस रिगार्डिङ। अनफर्चुनेटली उहाँ चाहिँ यो संसारमा हुनुहुँदैन, किनभने उहाँलाई चाहिँ उहाँको कर्म घरमा मारियो। र उहाँलाई चाहिँ कर्म घरमा मार्नभन्दा अगाडि दिएको धम्की र दीक्षा भण्डारीले रुँदै बनाएको भिडियो चाहिँ अहिले लिक भएको छ। भिडियो देखायो भने चाहिँ कम्युनिटी भाइलेसन हुन्छ। सो म तपाईँहरूलाई चाहिँ त्यो भिडियोको चाहिँ अडियो चाहिँ सुनाइदिनेवाला छु।
मन पराउने बिहा गरेर अर्काको छोरा जाने, मन परेन अर्काको छोरै मारेर फालिदियो कि क्या गरेर? तेरो बच्ची त्यही छोरा।
बिचरा उहाँ चाहिँ तपाईँहरू जस्तै 17-18 वर्षको नानी हुनुहुन्थ्यो, जो चाहिँ कक्षा 11मा पढ्दै हुनुहुन्थ्यो। तर हेर्नुहोस् त, उहाँको जीवन सुरु हुनुभन्दा अगाडि नै उहाँको जीवन चाहिँ खतम गरिदियो। उहाँलाई चाहिँ उहाँको कर्म घरमा बुढा र सासू मिलेर मारे। सो यो केससँग सम्बन्धित मान्छेहरूलाई चाहिँ सजाय अवश्य नै हुनुपर्छ। अल्सो केही मेसेन्जर अडियो पनि बाहिरिएको छ, तपाईँहरूले त्यो मेसेन्जर अडियो पनि आफै हेर्न सक्नुहुन्छ।
ओइ मासालका तिन डिलिट गर का। अहिलेसम्म यहाँ कसैले थाहा भएन राम्रोसित। त्यो डिलिट गर। कति कुकुर्ने रहेछ पुरा हालिछ। न त यहाँ लासलाई जलाएको हुन्छ न त केही। कति पागल जति रहेछ यहाँ। यहाँ कसैले थाहा पाएन। गाउँले थाहा पायो भने यहाँ उस हुन्छ, तमासा हुन्छ कि पागल नि। यो पुरा डिलिट गर।
सो यो केसमा जो जो पनि सम्बन्धित हुनुहुन्छ उहाँहरू सबैले सजाय पाए हुन्थ्यो। र यो भिडियोलाई चाहिँ जति मान्छेहरूसँग पुर्याउन सकिन्छ त्यति मान्छेहरूसँग पुर्याउनु होला। र जस्टिस फर दीक्षा भण्डारी भन्दै अर्को न्युजतर्फ लाग्यो। र हाम्रो नेक्स्ट अपडेट रहेको छ रतन कार्की अम्ब्रेला काण्ड रिगार्डिङ। सो अहिले चाहिँ रतन कार्कीलाई चाहिँ टिकटकर्सहरूले चाहिँ एकदम धेरै आलोचित बनाएका छन्। बेसिकली उहाँले चाहिँ जापानमा चाहिँ जापानिजको छाता चोर्यो भनेर भिडियो बनाउनु भएको थियो र त्यो भिडियोलाई चाहिँ टिकटकर्सहरूले चाहिँ एकदम धेरै कन्ट्रोभर्सल बनाएका छन्। रतन कार्कीले पनि ती टिकटकर्सहरूलाई चाहिँ रिप्लाई गर्नुभएको छ। सो सुरुमा चाहिँ टिकटकर्सहरूले चाहिँ रतन कार्कीलाई के के भनेको छन् त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो पछाडिको ब्याकग्राउन्ड फोटो चाहिँ चिनिहाल्यो होला ऊ को हो भनेर। हाम्रो प्रिय रतन भाइ, मभन्दा कान्छो नै होला होइन। भाइ, कन्टेन्टको लागि, भ्युजको लागि यति अत्याचार नै नगर न। कहिलेकाहीँ समस्या पर्दाखेरि, पानी ठुलो पर्दाखेरि हो त्यसरी युज गर्छ मान्छेले, कम्पनीहरूको छाता युज गर्छ है। तर तिमीले एउटा कन्टेन्टको लागि, भ्युजको लागि यसरी गर्यो भने नेपालीहरूको बेइज्जत भएको होइन? सोच त, आज तिमीले छाता चोरेर कन्टेन्ट बनाएको छौ, अब भोलि गएर जापानको ओतेरामा गएर तिमी चप्पल चोरेर कन्टेन्ट बनाउलौ। अनि आजको चोर भोलिको चोर र सधैँको चोर हुन्छ भन्ने थाहा छैन। चोर्दा चोर्दै अरू थरी नै चोर्ने बानी लाग्यो भने के गर्नु? सबै कुरा कन्टेन्ट मात्रै हुँदैन नि त, एउटा इज्जत पनि हुन्छ नि यार। तिमी नेपाली हो, नेपाली भनेर कसरी चिनिन्छ तिमीलाई थाहा छ नि? हामी त गोर्खाको सान हो यार। यस्तो गरेर चाहिँ कन्टेन्ट नबनाउ न यार। कहिले दिदी बहिनीको अन्डरवेयर लिएर आउँछौ कन्टेन्टको लागि। एकचोटि गल्ती गरिसकेको छौ त, कति बारम्बार यस्तो नचाहिँदो कुरामा गल्ती गर्दै कन्टेन्ट बनाउँछौ यार। कसम अब त लाज लाग्न थाल्यो मलाई त। हिजो अस्तिसँग त एक राम्रो लाग्थ्यो तिमी, अब आज छाता चोर, भोलि गएर उता मन्दिरमा गएर अब जापानिजहरूको चप्पल पनि चोरेर हाल्नु ल भ्युजको लागि।
र यही कुरामाथि रियाक्ट गर्दै रतन कार्कीको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
हामीले छाता चोरेको चाहिँ होइन। जापानमा सबभन्दा धेरै चोरी हुने तिनवटा कुरा, अर्को साइकल अनि छाता। अस्ति नै मैले चोरेको होइन, भेट्टाएको छोडिदिन्छु। राखेर गएन, राखेर गएन, राखेर गएन। त्यहीँ छ कि त्यहीँ छ। यो छाता कसरी चोर्नुपर्छ भन्ने कुरो मलाई राम्रो थाहा। जापानमा छाता चोरे हजुर हामीले। डर लाग्छ चोर्न। हामी त सानैबाट चोर चोर खेलेको, लुकामारी चोर पुलिस खेलेको सानैबाट। ए केटा हो, चोरेको चिज कहिले फाप्दैन भनेको परिमाण हेर यहाँ। ओए, चोरेर कमाएको चिज कहिले फाप्दैन परिमाण। साथीहरू, मेरो छाताको हालत यस्तो भयो, हेर्न सक्नुहुन्छ। यो छाता हानी हानी खेल्यो भने केटाले त्यस्तो वाल वाल बन्यो।
म त ओढिरहेको छु है, म छाता ओढिरहेको छु साथीहरू।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ टुबी गेमर एन्ड सुन्दा राई श्रेष्ठबाट। सो रिसेन्टली बिहान दाईको च्यानलमा चाहिँ टुबी गेमरको एउटा ब्रोडकास्ट आउट भएको छ। त्यहाँ चाहिँ उहाँलाई अहिलेको समयमा तपाईँको फेभरेट युट्युबर चाहिँ को हो त भनेर प्रश्न गरिएको थियो। सो उहाँले चाहिँ सुन्दा राई श्रेष्ठ र रुङमाङ भ्लग्स रिगार्डिङ चाहिँ कुरा गर्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अहिले नेपालमा चाहिँ तिमीलाई कसको कन्टेन्ट लाइक हुन्छ नि, तिम्रैसँग तिम्रै टाइपको अरू युट्युब च्यानलहरू के कसको लाइक राम्रो लाग्छ कोहीको?
राम्रो त मेरो लाग्छ।
तिम्रो पछि
यस्तो कन्टेन्ट त खासैको छैन दाइ।
छैन है, त्यही त।
होइन, कुनै ल तिम्रो बाहेक तिमीलाई मनपर्ने?
प्याराडाइमको।
Of course, thank you.
Paradigm बाहेक।
त्यसपछि मलाई सुनिता राई दिदी भन्यो भने त भ्लगिङ मनपर्छ। नेचुरल छ त्यो, जुन बोल्ने तरिका जे हो त्यही छ नि।
है, उहाँको नि डेली अपलोड हो।
हजुर दाइ, उहाँ त एकदम लाइक दिन राति एडिट, बिहान उठेर त्यही माथि बिहे भएको मान्छे, अनि एकदम मिहिनेत गर्नुहुन्छ।
है, त्यही त।
त्यही भएर मलाई त्यो कन्टेन्ट पनि रमाइलो लाग्छ, जे हो आफ्नो पनि दिनुहुन्छ क्या त्यहाँ दिदीले।
ए
अहिले त म्यासिभली पपुलर नि नेपालको वान अफ the टपमै होला।
उहाँ दिदी त सबसे नम्बर वान नै हो, हेटर्स पनि छैन, हेटर्सै छैन दिदीको त।
ए हो, उहाँ नेपालमा हो कि बाहिर हो?
के दिदी त धरानमा हो, धरान भन्दा नि त्यो तलपट्टि के भन्छ त्यसलाई, धरानभन्दा हल्का तल इटौरीबाट सिधा जाने बाटो छ नि एउटा,
ए धरानमा हो। इनरुवा, झापा,
अनि त्यो उतै पुग्नु बिर्तामोड जाने बाटो के भन्छ त्यसलाई,
उहाँ त खतरा छ।
दमौली, ए होइन होइन दमक,
कहाँ तपाईँ कहाँ पुग्नु
ए उता उता पुग्यो।
त्यो तपाईँको इटौरीबाट 10-20 मिनट लाग्छ। हामी त्यहाँ गएको थियौँ, मैले बिर्सेँ नामै, बेलबारी, बेलबारी।
ए ए बेलबारी।
हजुर
खतरा हो यार उहाँको त।
ए कन्टेन्टहरू सबै उताको हुन्छ।
हजुर, सबै त्यता के भन्छ भ्लग, रेगुलर भ्लग हो। जस रमाइलो लाग्छ मलाई त दिदीको, एकदम रेस्पेक्ट गर्छु दिदीलाई।
ए
अनि अरू भनेको राम्रो राम्रो रुङमाङ दाइहरूले नयाँ नयाँ गर्न खोजिरहेको हुन्छ।
र हाम्रो नेक्स्ट अपडेट छ जोन चामलिङ राई रिगार्डिङ। सो जोन चामलिङ राईले चाहिँ आफ्नो फ्यान मोमेन्ट रिगार्डिङ चाहिँ कुरा गर्नुभएको छ।
क्या भोक लागेर क्या के खाऊँ भनेर खोज्दै थिएँ कि परबाट मैले सुने क्या, हो कि होइन जा हेर त, जा हेर त, हो कि होइन जा हेर्न, हो कि होइन। म सुनिरहेको छु क्या, म खानेकुरा झान्दैछु सुनिरहेको छु, हो कि होइन, हो कि होइन, जा हेर्न, जा हेर्न। अनि एकजना आयो क्या, अनि यस्तरी आयो क्या, म घोप्टिरहेको थिएँ नि त क्याब होइन। हो तपाईँको नाम के हो? अनि मेरो नाम भन्दाखेरि चाहिँ मैले तपाईँ जोन चामलिङ हो भनेर, अँ हो भनेको त बुर्रु त्यो सानो सानो कागजमा हातमा, अनि तिम्रो हातमा मैले सिग्नेचर दिएँ। अब हात त धुइहाल्थ्यो तिमीहरूले भरे भनेको, आमा चम्चीले खान्छ अरे। नानीहरूको माया फाल्दै सबै टेन्सन, सबै कुराहरू प्रेसरै, सबै टेन्सन फिक्री चिन्ताहरू नै गायब हुने क्या।
सो गाइस, म इम्पोर्टेन्ट कामले घरबाट धेरै नै टाढा भएको हुनाले चाहिँ तपाईँहरूलाई हिजो अस्तिको जस्तो थुप्रै न्युज एन्ड अपडेट्सहरू प्रोभाइड गर्न सकिनँ। त्यसको लागि चाहिँ सबै अडियन्सहरूलाई चाहिँ म सरी भन्न चाहन्छु। तपाईँहरूले चाहिँ मेरो हिजोको प्र्याङ्क भिडियो हेर्नु भएको छैन गएर चेक गर्नु होला। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.